सरकारलाई चारवटा कुरा माग राख्न चाहन्छु। पहिलो नम्बरमा बाहुनडाँगीलाई हात्तीको चरन क्षेत्र बनाएर दुई नम्बरी धन्दा गर्न पल्किएका व्यक्तिहरूलाई तुरुन्त कारवाही गरियोस् र चरन क्षेत्र बनाउनको लागि खोलिएका
मलाई लाग्छ तपाईँले सोचेको र हामीले सोचेको देश एउटै बनाउने कुरा हो, तर तपाईँले नयाँ गर्छौँ भन्नुभयो, नयाँ केही पनि देखिएन भन्ने कुरा राख्न चाहन्छु। सभामुखमा अर्थमन्त्रीलाई यो निवेदन। मैले के भयो सभामुख महोदय?
मान्य सदस्य, मिसिनले गरेको मान्य सदस्य, मैले होइन। प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। विपक्षी बेन्चतर्फ मान्य सदस्यहरू उठ्नु भएको छ। केही नयाँ विषयवस्तु छ कि पुरानै विषयवस्तुमा उठिरहनु भएको छ?
सुकुम्बासी गरिब निमुखा कमैया कमलरी हलिया चरियाका सवालहरू अझै यो बजेटले सम्बोधन गर्दैन। यो दुईटै बुकको शब्द मैले केलाएर बस्दा यहाँ कहीँ पनि फेरि पनि मुस्लिम मधेसीका शब्दहरू देख्दैन।
माननीय हर्कराज राई, समय 6 मिनट।
सम्माननीय सभामुख महोदय, माननीय सांसदज्यूहरू, आदरणीय खाली कुर्सीज्यूहरू, आदरणीय खाली कुर्सीज्यूहरू।
हाम्रो पूर्व प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूको फोटो दुरुपयोग गरेर उहाँलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएको भनेर सामाजिक सञ्जालमा चाहिँ छ्यापछ्याप्ती छ। यो विषयलाई पनि सरकार र सम्बन्धित पार्टीलाई ध्यान आकर्षण गराउन चाहन्छु।
साइबर ब्युरोको क्षेत्राधिकारलाई काठमाडौँ बाहिर पनि सशक्त रूपमा विस्तार गरी सूचना तथा सञ्चार मन्त्रालयले विशेष गरी साइबर बुलिङ हुने साइट फेसबुक र ब्याङ्किङ फ्रड हुने माध्यम वाट्सएपसँग समन्वय।
आंखों से छू लूं के बाहें तरसती हैं।
चियाको निर्यात खुलाउन G2G पहल गर्नुपर्ने, चिया निर्यातमा डिप्लोमेटिक एक्सर्साइज बढाइनुपर्ने, दीर्घकालीन समाधान खोजिनुपर्ने, चिया टेस्टिङ ल्याब निर्माण प्रक्रिया अगाडि बढाउनुपर्ने।
खत्तम।
यो सरकारले ठुल्ठुला नारा कर्णाली, सुदूरपश्चिम र मधेसलाई बेचेर तपाईँहरू यो सदनमा जुन बिलुङ गर्नुहुन्छ, 35 वर्ष पुरानाले के गरे भन्नुहुन्छ, यो विषयवस्तु नल्याउनु पर्ने हो।
एकैछिन रोकिनुहोस्। मान्य सदस्य, नियमावलीको कुन नियम आपत्ति हो भन्नुहोस्, छोटकरीमा माइक दिनुहोस्। के नियम आपत्ति हो बताउनुहोस्।
उहाँले जुन चाहिँ बेचेको भन्नुभएको छ, बेचेर कहाँ बेच्नु भएको त्यो चाहिँ उहाँले प्रमाण देखाउनु पर्यो। कसले बेच्यो, कुन सरकारले बेच्यो, यो सरकारले बेचेको तपाईँसँग प्रमाण छ?
सूचना तथा तपाईँको चाहिँ के अरे सञ्चार मन्त्रालयलाई चाहिँ मैले अघि पनि भनिसकेँ, त्यसमा पूर्ण रूपमा ब्रेकडाउन यहाँले लिएर आउनुपर्छ भन्ने लाग्छ।
अस्ति पनि अर्थमन्त्री हुँदैन थियो, मैले अर्थमन्त्री आएपछि चाहिँ आफ्नो भनाइ राख्छु भने आज पनि जम्मा 9वटा मन्त्रालयको छलफल छ, मन्त्री दुई मात्रै हुनुहुन्छ। मैले के भन्नु सभामुख महोदय, तपाईँलाई म यो निवेदन गर्न चाहन्छु, के गरौँ, कोही हुन्न। अब मैले कसलाई सुनाउने, तपाईँलाई सुनाएरै हुन्न होला,
तपाईँलाई सुनाएरै हुन्न होला।
मन्त्री त डाक्नु पर्यो नि। अब तपाईँले 7 जना मन्त्री डाक्नुहोस्, त्यसपछि म दन्दाने आफ्नो कुरा राख्छु,
त्यसपछि म दन्दाने आफ्नो कुरा राख्छु।
दुईजना मन्त्री हुनुहुन्छ, खै 7 जना मन्त्री कहाँ जानुभयो, के गरौँ? अब म त्यत्तिकै बसिदिन्छु। फेरि अस्ति पनि बसेँ नबसौँ भन्दा भन्दै,
फेरि अस्ति पनि बसेँ नबसौँ भन्दा भन्दै।
मान्य सदस्य खुसबु ओली, समय 12 मिनट।
अब गृहमन्त्रीज्यूलाई म केही सुझाव राख्न चाहन्छु। हालका वर्षहरूमा अनलाइन ठगी, डिजिटल वित्तीय अपराध तथा साइबर ठगीका घटनाहरू तीव्र गतिमा बढिरहेका छन्। साइबर ब्युरोले केही रकम फिर्ता गराउन सफलता हासिल गरे पनि एकदमै अपर्याप्त छ। उदाहरणको लागि साइबर ब्युरोको जानकारी अनुसार करिब 14 करोड रुपियाँ।
माननीय सदस्य रुकेश रञ्जित।
राजमती कुमती जिके वोसा पिरती हाय बाबा राजमती चा।
मुस्लिम समुदायको स्किल छ, त्यो नेसनल इन्टरनेसनल लेभलमा लैजान सकिन्छ भने गजल आपको पता ही है, गजल बहुत अच्छा जा रहा है।
मान्य सदस्य अगाडि बढौँ न, उभिराख्दा अप्ठ्यारो भयो। मान्य सदस्यलाई अगाडि बढौँ। मान्य सदस्य अगाडि बढौँ, विषयवस्तुमा अगाडि बढौँ।
म अगाडि जान सक्दिनँ सभामुख महोदय, सम्मान्य सभामुख महोदय, सम्भवै छैन। तपाईँ 9वटा मन्त्रालयको छलफल गरिराख्नु भएको छ भने दुईवटा मन्त्री मात्रै कसरी भयो त? मेरो आँखा कमजोर भयो।
मेरो आँखा कमजोर भयो।
सम्मानीय सभामुख महोदय, अब हाम्रा पनि त्यस्तै सांस्कृतिक उत्पादनहरू छन्, जस्तै पालपाली ढाकाको कुरा आउला होइन, हस्तकलाहरू छन् हाम्रा, कति पस्मिनाको कुरा छ, यी सबैलाई थान्काका कुराहरू छन्, यी सबैलाई अब अन्तर्राष्ट्रिय बजारमा चिनाउने, बजारीकरण गर्ने भन्दै गर्दाखेरि सांस्कृतिक उत्पादनको ब्रान्ड।
हरेक युवा बालबालिका तथा सिङ्गो मानव समाजलाई लागु औषध प्रयोग गर्नबाट जोगाउनुपर्छ। कोही युवा वैदेशिक रोजगारमा।
सम्माननीय सभामुख महोदय, बडो विडम्बना, सम्माननीय प्रधानमन्त्रीज्यूको फेसबुक वालको कभर पेजमा, कभर फोटोमा नेपाली महिला फुटबल खेलाडीहरूको चाहिँ त्यो फोटो राखेको, सामूहिक फोटो राखिएको छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, त्यो फोटो आफ्नो फेसबुकको लाइक, कमेन्ट, सेयर र त्यसको फलोवर बढाउनका लागि थियो कि? सम्मान्य सभामुख महोदय, अहिले अमेरिका, मेक्सिको र क्यानाडामा फुटबलको 23औं संस्करण वर्ल्ड कप चलिराखेको छ। तर विडम्बना के भने नेपालमा अहिले त्यो वर्ल्ड कप हेर्नका लागि 999 रुपियाँ तिर्नुपर्छ। यो सरासर लुट हो। निशुल्क सबै टिभी मार्फत निशुल्क हेर्ने वातावरण बनाइनु पर्दछ र
मान्य सदस्य बस्नुहोस्, अहिले यहाँ वाद विवाद नगरौँ। मान्य सदस्य, स्पष्टीकरणमाथि फेरि स्पष्टीकरण हुँदैन। आगामी दिनमा मान्य मन्त्रीले फेरि यहाँको प्रश्न उत्तर दिनुहुनेछ। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यलाई माइक दिनुहोस्।
प्रतिनिधि सभा नियमावलीको 54 नम्बर र 55 नम्बरमा प्रश्न उत्तर सम्बन्धी स्पष्ट त्यहाँ नियम उल्लेख गरिएको छ। मन्त्रीज्यूले, माननीय मन्त्रीज्यूले उत्तर दिइसकेर मेरो उत्तर यही हो भनेर भन्न पाउनुहुन्छ। नियम कानुनको कुरा गर्दै हुनुहुन्थ्यो, नियम त लेखिएकै छ।
मान्य सदस्य अगाडि बढ्नुहोस्।
सम्माननीय सभामुख महोदय, मैले धेरै अनुरोध गरेँ। अनुरोध गरिसकेपछि अब मन्त्रीज्यूहरू आउनुभएको छ। अब मन्त्रालय चाहिँ 8वटा छ, मन्त्री चाहिँ 6वटा हुनुहुन्छ। के हो यो?
के हो यो?
उहाँको देश बनाउने टिममा अर्थमन्त्री पर्नुभयो। बजेटको बेला चलिरहेको बेलामा सम्माननीय प्रधानमन्त्रीको देश बनाउने टिममा चाहिँ अर्थमन्त्री नपर्ने कुराले के सङ्केत गर्छ भन्दा यो बजेटप्रति सम्माननीय प्रधानमन्त्रीको पनि विश्वास छ।
को तेरो बाउले भन्छ।
खत्तम। देश बनाउन चाहिँ 3 जना मात्र रहेछन् हैन?
3 जना भनेको
प्रधानमन्त्री, पूर्वाधार मन्त्री, प्रधानमन्त्री। तपाईँ चाहिँ हुनुहुँदो रहेछ।
रवि लामिछाने छुट्नुभयो।
देश बनाउने ठाउँमा तपाईँ हुनुहुँदो।
अहिलेको बेलामा बालेन शाहको अनुहार समग्रमा देशको एउटा अनुहार, रवि लामिछानेको अनुहार समग्र एउटा देशको अनुहार हो।
तर फोटोमा छुट्नुभयो।
अब क्यामेराको फ्रेममा यत्रो छ, यसमा 3 करोड नेपालीको फोटो तपाईँको मोबाइलमा अटाउन सक्छ त? नेपालबाट जापान गइसकेपछि हामी पनि जापानिज भाषा बोल्न थाल्नु पर्यो। फेरि मगर भाषामा कुलाङ्गान क्याले भन्न थाल्यो भने मिल्दैन।
फेरि मगर भाषामा कुलाङ्गान क्याले भन्न थाल्यो भने मिल्दैन।
अनि अर्को जो पोलवाला हो नि, बिजुलीको पोल, त्यो कन्ट्र्याक्टरलाई कहाँ छ, यो धरतीमा कहाँ छ, त्यसलाई खोजेर लिएर आउनु, त्यसलाई पनि हेरिराख्नु, घर पठाउने होइन, त्यसले काम गरेन भने खुट्टा भाँच्दिन, मतलब भएन।
रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
खुट्टा भाँच्नुपर्छ भन्नुभएको होइन, छिटो रोड बनाउनु पर्यो र त्यो रोडलाई भाइरल गराएर भाइरल रोडमा कम्मर भाँचेर नाच्नुपर्छ भन्नुभएको हो। खासमा भन्न खोजेको चाहिँ कम्मर भाँच्ने भनेको अब त्यो इन्जिनियर हुनुहुन्छ उहाँ, नाप्दाखेरि थोरै तल झरेर खुट्टामा पुगेछ। खासमा खुट्टा भाँच्ने भने होइन, खासमा खुट्टा भाँच्ने भनेको होइन, बरु छिटो रोड बनाएर कम्मर भाँच्नुपर्छ भनेको।
आदिवासी जनजातिहरूले चाहिँ बन्दुकहरू पड्काउँछ,
यी क्षेत्री बाहुनहरू चाहिँ सबै टर्सेरुवा हुन्छ, उनीहरूकोमा चाहिँ धेरै पीडा।
Wake up to reality.
हामी मृत्युलाई हत्केलामा लिएर बिहानदेखि बेलुकासम्म मृत्यु पर्खेर बसेका मान्छे हौँ, हामी कहिलेदेखि तर्सिँदैनौँ।
खास तपाईँको नाम चाहिँ हर्कराज राईको सट्टा विरोधराज राई राखेका भए एकदमै राम्रो हुन्थ्यो। धरानमा तपाईँले त्यहाँको कार्यपालिकाका सदस्यहरूलाई, त्यहाँका जनप्रतिनिधिहरूलाई वाक्क दिक्क बनाउनु भएको थियो।
मैले
धरानले बल्ल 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 त्राण पायो।
हो।
अब सिंहदरबार आउनुभयो, तपाईँको आलोचकले के भन्छन्?
धरानले सुन्नु न,
धरानले सुन्नु न,
क्युआरमा पैसा
त्यो चाहिँ भन्नु न बरु। हिजो पूर्वमा सुन्नु न, हिजो
नामै बोलाउँदा
सुन्नु न, त्यसमा पनि म आउँछु होइन। तपाईँले पनि सहयोग तपाईँले पनि सहयोग गर्नुहोस्, उहाँले
गर्नुहोस्, हिसाब चाहिँदैन रे, हिसाब दिनु पर्दैन भने,
हिसाब दिनु पर्दैन भने।
अरे बाप रे, ये तो धोती खोल रहा है।
हर्क साम्पाङले सहयोग आह्वान गरेर पुल बनाइदिँदैछ, त्यो योगदान होइन, एक्स्ट्रा योगदान होइन।
हिसाब चाहिँ दिनु न।
तिमीहरूले अब चाहे जस्तो गर्ने भने अर्कोचोटि चुनाव जितेर गर भन्ने खालको, तिमीहरूलाई पनि म ठिक लाउँछु भन्ने खालको अभिव्यक्तिहरू दिनु भनेको त यो त तपाईँको अत्यन्तै असभ्य, अत्यन्तै अनैतिक अनि अत्यन्तै गैर जिम्मेवार र कानुन बिना तपाईँको छ नि गैर कानुनी है खालको उत्तर हो।
इच्छा अनुसार चलाउने, तपाईँहरूले आफ्नो इच्छा अनुसार चलाउने भने चौरासीमा तपाईँको चाहिँ उम्मेदवारी दिनु, मैसँग लड्नु, जितेर चलाउनु। आजको बैठक स्थगित भएको जानकारी गराउँछु।
धरानमा खाने पानीको बजेट कसले हाल्यो त? हर्क सम्पाङले। मैले हालेको भन्ने बजेट,
सरकारले लेखिदियो तर लेख्न लगाएको चाहिँ मैले हो।
तीनजना देश बनाउने, तपाईँहरू के बनाउने? त्यसो भए
खुट्टा त
उहाँहरूलाई काम गराउने, काम गर्ने भन्दा काम गराउने ठुलो हुन्छ।
कस्तो
सरकारले गुनासो गर्ने होइन। मन्त्रीज्यू सत्तापक्ष हो या प्रतिपक्ष हो भन्ने कुरो थाहा हुनुपर्छ। यस्तो कानुन भएन, उस्तो कानुन भएन भनेर त्यो लामो गीत हामीलाई सुनाउनु भयो यहाँले। अर्कोचोटिदेखि चाहिँ समयको ध्यान यहाँले दिनुपर्छ जस्तो मलाई लाग्छ।
अब मान्य हर्कराज राईजीको गुनासो गर्ने होइन भन्नुभयो, यो कानुन बनेन, यहाँ यस्तो कानुन बनेन, उस्तो कानुन बनेन भनेर गुनासो गर्ने भन्नुभयो, उहाँ नै जानुभएछ। फेरि बनेकै छैन त गुनासो नगरेर के गर्नु त? अर्को मान्यज्यूले पनि भन्नुभयो, अब अभन्डा भन्ने शब्द मलाई यो कण्ठ गर्न दुई दिन लाग्यो होला सायद, यो शब्द सुनेकै थिएन त मैले। सचिवजीले भन्नुभयो अबन्डामा यति पैसा छ भन्नुभयो, के हो अबन्डा भनेको? भनेको यस्तो यस्तो हो भन्नुभयो। अनि मैले त्यो शब्दलाई त्यो कण्ठ गर्नलाई कण्ठ गरेँ। अनि अलिक बेलुकातिर त बिर्सिन्छु फेरि। अनि त्यो शब्द के भन्नुभएको थियो त्यो भन्नुहोस् त भन्नु उहाँलाई सोध्नु पऱ्यो मैले। अनि त उहाँले भन्नुभयो, फेरि सम्झेँ है, ल अब कण्ठ गर्छु भने मैले कण्ठ गर्छु भनेको फेरि भोलिपल्ट त बिर्सिन्छु। हेर्नु बल्ल यो अबन्डा भन्ने शब्द बल्ल कण्ठ गरेको छु मैले।
इतिहासले मूल्याङ्कन गर्छ, इतिहासले मूल्याङ्कन गर्छ।
इतिहासको कुरा गरे फुच्चेले है, अघि इतिहासको कुरा गरे फुच्चेले। कुपोषण ए कुपोषण छैन के हो तेरो घरमा खाजाको रासन, नसुना भो तेरो प्यार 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 गर्ने बाजाको भाषण। राजतन्त्र र प्रजातन्त्रको कुरा गर्छस्, गएको छैन अझ यो राजाको शासन।
भेराइटी भेराइटीको गधा र कुकुरहरूसँग त सङ्गत छ मेरो, गर्ने के?